नमस्कार अनि स्वागत छ कार्यक्रम मिरमिरे टक शोमा यहाँहरू सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई। म सृजना तिमसिना। तपाईहरू यो कार्यक्रम रेडियो मिरमिरे 89.4 मेगाहर्ज र मिरमिरे अनलाइन टिभीबाट एकैसाथ सुन्न र हेर्न सक्नुहुन्छ। हामी कार्यक्रममा विशेष गरेर आम नागरिकका चासो र सरोकारका विषयदेखि नीति निर्माण तहसम्मका विषयवस्तुलाई समेटेर विभिन्न व्यक्तित्व तथा सरोकारवाला निकायहरूसँग चर्चा परिचर्चा गर्ने गर्दछौँ। आज पनि हामी पछिल्लो राजनैतिक परिस्थिति र त्यसले निम्त्याएको विषयवस्तुलाई जोडेर हामी कुराकानी गर्दैछौँ। त्यसका लागि हामीले आज निम्त्याएका छौँ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङलाई। कार्यक्रममा स्वागत छ महासचिवज्यू यहाँलाई।
धन्यवाद।
अहिले तपाईहरूलाई दुईवटा झट्का लागेको छ। एक, तपाईहरूसँग सहकार्य गरिरहेको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालमाथि भ्रष्टाचारको मुद्दा र माओवादीका उपाध्यक्ष तथा प्रवक्ता अग्नि सापकोटा विरुद्ध सर्वोच्चले गरेको फैसला, के भन्नुहुन्छ यसलाई?
अब निश्चय पनि यो दुईटा परिघटनाको सन्दर्भमा हाम्रो ध्यानाकर्षण भएको छ। अब यो हाम्रो उपाध्यक्ष अग्नि सापकोटाको मुद्दा भनेर भनेको द्वन्द्वकालीन मुद्दा हो, जनयुद्धकालीन काभ्रेको मुद्दा हो र त्यो मुद्दा चाहिँ लामो समयदेखि द्वन्द्वकालीन मुद्दा हो भनेर चाहिँ सरकारले तामेलीमा राखिरहेको अवस्था हो र पछिल्लो समयमा चाहिँ त्यो मुद्दा चाहिँ तामेलीमा राख्न हुँदैन र त्यो क्रियाशील गराउनुपर्छ, अदालतबाट क्रियाशील गराउनुपर्छ, यसको अनुसन्धान छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ, यो तामेली फुका गराउनुपर्छ भनेर चाहिँ त्यो बेला अर्जुन लामा जुन ज्यान केस थियो उहाँको परिवारको तर्फबाट त्यो मुद्दा परेको अवस्था थियो। र अस्ति मतलब संवैधानिक इजलास, सर्वोच्च अदालतको संवैधानिक इजलासले फैसला गरेको भनेर भनेको एउटा त्यो विषयमा हो र त्यो विषयमा चाहिँ अब पूर्ण पाठ त आएको छैन, संक्षिप्त पाठ पनि आएको छैन, सायद एक दुई दिनमा संक्षिप्त पाठ आउला र पूर्ण पाठ त अझै 5-7 महिना कति लगाउँछन्। त्यसकारणले अहिले नै धेरै टिका टिप्पणी गर्ने विषय त देखिँदैन, तर पनि सुने अनुसार र मिडियाहरूमा आएको आधारमा चाहिँ त्यो तामेली गरेको, त्यो बेलामा सरकारले गरेको तामेली गरेको आदेश चाहिँ फुक्का गरे र चाहिँ अब छानबिन गर्न सकिने, खुला गर्न सकिने भन्ने कुरा चाहिँ आइरहेको छ। उत्प्रेषणाको आदेशको आधारमा चाहिँ त्यो चाहिँ खुला गरेको छ भन्ने चाहिँ छ। अब त्यो मुद्दा खुला गर्ने कुरा मात्रै त ठुलो विषय होइन, किन त भन्दाखेरि यो टिआरसीसँग जोडिएको विषय भएको हुनाले टिआरसीमा जानका लागि पनि यो खुला गर्नुपर्ने आवश्यकता हो। तर अब टिआरसीले कति शीघ्रता साथ काम गर्छ र टिआरसीले कति शीघ्रता साथ त्यो मुद्दाको माग गरेर चाहिँ टिआरसीमा केन्द्रित गर्छ भन्ने कुरामा पनि भर पर्छ। र उता खुला भइसकेपछि टिआरसीमा पठाउनका लागि पनि त्यो खुला गर्नुपर्ने आवश्यकता त हो। त्यस अर्थमा त्यसलाई सकारात्मक भनेर मान्नुपर्ने हुन्छ। अर्को अर्थमा तपाईँको खुला भइसकेपछि प्रहरीले छानबिन गर्ने, अनुसन्धान गर्ने बाटो पनि त खुल्यो भन्ने कुरा पनि हुन सक्छ। त्यो पनि हुन सक्दैन भनेर भन्न सकिँदैन। त्यसो भएको हुनाले चाहिँ अब यो विषयमा यो टिआरसीको क्षेत्राधिकारभित्रको विषय भएको हुनाले टिआरसीमा पठाउनका लागि यो खुला गरिएको छ भन्ने प्रकारको व्याख्या भयो भने एउटा कुरा होला, अन्यथा त्यो व्याख्या नभइकन खालि खुला गरिएको छ, तामेली खारिज गरिएको छ भन्ने मात्रै भयो भने प्रहरीले चाहिँ यो बीचमा अनुसन्धानको प्रक्रियाहरू, छानबिनको प्रक्रियाहरू अगाडि बढाउन पनि सक्छ। अब के गर्छ त्यो पहिलो कुरा त ट्याक्स आउन बाँकी छ, ट्याक्स नहेरिकन भन्न सकिँदैन। अब ट्याक्स आइसकेपछि पनि अब प्रहरीले कुन प्रकारको कदम चाल्छ, सरकारको तर्फबाट कुन खालको कदम चाल्छ भन्ने पनि छ। अब सकल मिसिल त अब अदालतमा हुन्छ, सर्वोच्च अदालतमा पुगेको छ। अब सकल मिसिल प्राप्त नहुँदासम्म त चाहिँ प्रहरीले पनि छानबिन गर्न त सक्दैन, विधिको प्रक्रियाबाट हेर्ने हो भने छानबिन गर्न सक्दैन।
अब सकल मिसिल प्राप्त गर्नका लागि चाहिँ तपाईँको सर्वोच्च अदालतबाट फुल टेक्स्टको व्याख्या नहुँदासम्म सकल मिसिल त पठाउँदैन, हैन। फुल टेक्स्टको व्याख्या भनेर भनेको अब अहिले संक्षिप्त टेस्ट चाहिँ अस्तिकै दिन आउनुपर्ने आएन, अब एक दुई दिनमा चाहिँ संक्षिप्त टेस्ट आउला। अब फुल टेक्स्ट आउनलाई त अरू 5-7 महिना कम्तीमा पनि लगाउँछ भन्ने लाग्छ र अहिलेसम्म वर्षौँ वर्षौँ दिनदेखिको फुल टेक्स्ट नआएका मुद्दाहरू पनि थुप्रै छन्। त्यसो भएको हुनाले छिटो गर्ने नै हो भने पनि 5-7 महिना लगाउँछ जस्तो लाग्छ। त फुल टेक्स्ट तयार नहुँदासम्म अदालतले आफ्नो कार्यविधि अनुसार चाहिँ तपाईँको सकल मिसिल त पठाउँदैन। अब अदालती प्रक्रिया अनुसार चाहिँ, न्यायिक प्रक्रिया अनुसार चाहिँ फुल तपाईँको सकल मिसिल बिना चाहिँ प्रहरीलाई छानबिन गर्ने, अनुसन्धान गर्ने अधिकार त देखिँदैन, कार्यविधि पुरा भएको त देखिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब विधिको कोणबाट हेर्दाखेरि त्यस्तो पनि देखिन्छ। त्यस कारणले कसरी जान्छन्, के गर्छन् भन्ने कुरा पहिलो कुरा फुल टेक्स्ट आएपछि भन्न सकिने विषय भयो। दोस्रो कुरा सरकारले कुन रवैयाले लिन्छ भन्ने कुरा भयो। तेस्रो कुरा टिआरसी आयोगले कति शीघ्रता साथ पहल गर्छन् भन्ने कुरामा पनि भर पर्छ। यो त्यस कारणले कन्डिसनल टाइपको जस्तो देखिन्छ यो आदेश चाहिँ। अब दोस्रो अर्को त्यसको साथमा अरू दुईटा फैसला पनि ससाथै गरेको छ भन्ने मिडियामा आइरहेको छ। एउटा फैसला चाहिँ के त भन्दाखेरि यो पहिले चाहिँ तपाईँको यो मुद्दा इस्यु उठिसकेपछि काभ्रे जिल्ला अदालतमा के अरे काभ्रे प्रहरी डिएसपी कार्यालयमा यो केस परिसकेपछि हाम्रो उपाध्यक्ष अग्नि सापकोटा मन्त्रीमा नियुक्ति हुनुभएको थियो र त्यो विषयलाई लिएर कनकमणि दीक्षितले चाहिँ यो मानहानि हुन्छ, यो अदालतमा चाहिँ यो के अरे यो प्रहरीमा यो विचाराधीन मुद्दा रहेको स्थितिमा यसरी चाहिँ तपाईँको सार्वजनिक पदमा नियुक्ति गर्नु चाहिँ अदालतको मानहानि हुन्छ, अपहेलना हुन्छ भनेर चाहिँ त्यो सम्बन्धी एउटा मुद्दा दिएको, रिट निवेदन दिएको रहेछ र त्यो रिट निवेदन दिएको रहेछ र त्यो रिट निवेदन अहिले खारिज गरेको चाहिँ छ।
हजुर,
एउटा त्यो देखिन्छ। अब त्यसको व्याख्या के गर्छन् थाहा छैन, तर खारिज गरेको भनेर आएको छ। तेस्रो योसँग जोडिएको चाहिँ मुद्दा चाहिँ अर्को चाहिँ तपाईँको सुशील प्याकुरेलले चाहिँ यो केस, यो मुद्दा द्वन्द्वकालीन मुद्दा हुँदा हुँदै पनि यो चाहिँ गम्भीर प्रकारको मानवाधिकार उल्लङ्घनको चाहिँ केस भएको हुनाले चाहिँ यो चाहिँ टिआरसी भित्रको क्षेत्राधिकारभित्र भन्दा पनि चाहिँ यो चाहिँ अदालत रेगुलर कोर्टले नै, नियमित अदालतले नै यसको चाहिँ छानबिन अध्ययन गरेर चाहिँ यसको क्षेत्राधिकारभित्र नै प्रक्रिया, छानबिनको प्रक्रिया अगाडि बढाइयोस् भनेर चाहिँ क्षेत्राधिकार सम्बन्धी विषयलाई लिएर चाहिँ एउटा रिट निवेदन दिएको रहेछ र यो रिट निवेदनको सन्दर्भमा चाहिँ अदालतले यो चाहिँ खारिज गरेको चाहिँ छ। अब खारिज त गरेको छ भन्ने कुरा आएको छ, खारिजको पछाडिको व्याख्या के हुन्छ हैन? यो टिआरसीको क्षेत्राधिकारभित्र पर्ने भएको हुनाले चाहिँ खारिज गर्ने कुरा भएको हो भने चाहिँ त्यो व्याख्यासहित हो भने चाहिँ यो सकारात्मक भयो भन्ने लाग्छ, त्यो ठिकै हो, त्यो आवश्यक हो भन्ने लाग्छ। अब त्यो खारिजीको व्याख्या के हुन्छ भन्ने कुरामा निर्भर रहन्छ।
यो टिआरसीको क्षेत्राधिकार भित्र नरहेर चाहिँ यदि फैसला आएको रहेछ भने शान्ति प्रक्रिया पछिका त्योभन्दा अगाडिका द्वन्द्वकालीन मुद्दाहरू, राजनीतिक मुद्दाहरू त अन्य पनि फेरि सतहमा आउलान्, चर्चामा आउलान्, अदालती प्रक्रियामा जालान्।
त्यसो भएको हुनाले चाहिँ
यो स्थितिमा माओवादीको के हुन्छ त?
अब यो अदालतमा धेरै मुद्दाहरू छन् हैन, यो विचाराधीनको रूपमा रहेका धेरै मुद्दाहरू छन्, द्वन्द्वकालीन मुद्दाहरू छन् र अहिले चाहिँ तपाईँको संवैधानिक इजलासले अहिले के बोल्छन् के लेख्छन् भन्ने कुराले चाहिँ एउटा नजिर बन्छ भन्ने लाग्छ हैन। त्यसो भएको हुनाले यही प्रकृतिका द्वन्द्वकालीन मुद्दाको प्रकृतिका मुद्दाहरू धेरै अदालतमा भएको हुनाले यो यस प्रकृतिका मुद्दाहरू, यो लगायतका यस प्रकृतिका मुद्दाहरू टिआरसीको क्षेत्र अधिकारभित्र पर्छ भन्ने भयो भने अदालतमा जति मुद्दा भए पनि ती मुद्दाहरू स्वतः क्रमशः चाहिँ टिआरसीमा जान्छ त्यो चाहिँ, र टिआरसीले मागेको अवस्थामा टिआरसीमा जान्छ त्यो चाहिँ। अब अहिले व्याख्या के गर्छ, अब यो नजिरको रूपमा व्याख्या गर्ने समय त छ भन्ने लाग्छ, के व्याख्या गर्छ भन्ने लाग्छ अदालतले चाहिँ।
त्यस कारणले गर्दाखेरि त्यो खारेजी सुशील प्याकुरेलले दिएको चाहिँ आदेशको चाहिँ के अरे रिट निवेदन चाहिँ खारिज गर्नुको पछाडिको व्याख्या के हुन्छ त्यसमा धेरै कुरा भर पर्छ भन्ने लाग्छ। अब जहाँसम्म लाग्छ यो चाहिँ अर्जुन लामासँग जोडिएको, अग्नि सापकोटासँग जोडिएको मुद्दाको सन्दर्भ हो। त्यो मुद्दाको सन्दर्भमा यो टिआरसी भित्र पर्छ भनेर चाहिँ अर्जुन लामाको परिवारले चाहिँ उता सरकारबाट राहत चाहिँ 10 लाख राहतको रूपमा पनि लिइसक्नु भएको छ, हैन। द्वन्द्व पीडितको रूपमा दर्ज गरेर यो द्वन्द्व पीडित केस हो भनेर चाहिँ द्वन्द्व पीडित केसको रूपमा चाहिँ स्वीकार गरेर र राहत पनि लिइसक्नु भएको छ, हैन। र त्यसो गर्नलाई त्यो द्वन्द्व पीडित हो भन्ने कुरा त्यो टिआरसीले सिफारिस गरेको कुराको आधारमा द्वन्द्व पीडित हो भनेर चाहिँ राज्यले मानेर चाहिँ सरकारले मानेर द्वन्द्व पीडितको रूपमा मतलब स्वीकार गरेर परिचय पत्र दिएर चाहिँ तपाईँको राहत पनि प्रदान गरिसकेको छ। त्यसकारणले त्यो रूपले प्रदान गरिसकेको अवस्थामा द्वन्द्व पीडित केसको सन्दर्भमा प्रदान के अरे त्यो निर्णय भइसकेको अवस्थामा अदालतमा फेरि रेगुलर अदालतमा, नियमित अदालतमा यो मुद्दा चलाएर दण्ड जरिमाना गराइयोस् भन्ने कुरा चाहिँ स्वयं आफै चाहिँ कन्ट्रोभर्सियल विरोधाभास हुन्छ। त्यस कारणले गर्दाखेरि कि त द्वन्द्व पीडित हो भनेर त्यो बाटोबाट चाहिँ समाधान खोज्नु पर्यो, कि त त्यो मुद्दा त्यहाँ होइन चाहिँ खालि रेगुलर कोर्टबाट मात्रै जान्छ भनेर भन्नु पर्यो। बाटो त एउटा पक्राउनु पर्यो नि, दुईटै बाटो त एकैचोटि त हुँदैन त। त्यस कारणले गर्दाखेरि उहाँले द्वन्द्व पीडितको रूपमा दर्ज गरेर परिचय पत्र लिएर त्यही रूपले प्रक्रिया अगाडि बढिसकेको हुनाले राज्यले त त्यही भन्छ, सरकारी महान्यायाधिवक्ता कार्यालयबाट अदालतमा त त्यही भन्छ, उहाँले त द्वन्द्व पीडित भनेर राहत लिएर त्यो प्रक्रिया सुरु गरिसक्नु भएको छ भनेर त भन्नुपर्छ, त्यो डकुमेन्ट त मिसिल त पेस गर्नुपर्छ अदालतमा। त्यस कारणले गर्दाखेरि पनि चाहिँ यो मुद्दा चाहिँ तपाईँको टिआरसी भित्र नै जानुपर्ने हो। सामान्यतया बृहत शान्ति सम्झौताको स्पिरिट, टिआरसी कानुन, अहिलेको राज्यको स्पिरिट, सबै सबै कुराले चाहिँ र विगत कालमा भएका व्याख्याहरू, विश्लेषणहरू र विगत कालमा भएका व्यवहारहरू, काम कारबाहीहरू, सबै कुराले चाहिँ त्यो आकर्षित गर्ने देखिन्छ। तैपनि अदालतकोले कहिले के गर्न सक्छ, कहिले के गर्न सक्छ, अदालतका कैयौँ नजिरहरू कन्ट्रोभर्सियल पनि हुने गरिरहेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी अदालतकै फैसला, पूर्ण पाठको फैसलाको प्रतीक्षामा चाहिँ छौँ। पहिलो कुरा त्यो। दोस्रो कुरा अब एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव नेपालका विरुद्धमा अख्तियारले विशेष अदालतमा मुद्दा दर्ज गरेको भनेर हिजो प्रचारमा आएको छ र खास गरिकन 2068 सालतिर पतञ्जलि योग केन्द्रलाई दिएको जग्गा र हदबन्दी छुटको जग्गाको विषयलाई लिएर मुद्दा परेको छ भन्ने कुरा आएको छ र त्यसको मिसिल त पुरा अध्ययन गर्न पाएको छैन, त्यसको अभियोजन पत्र त हामीले अध्ययन गर्न पाएको छैन, छोटोमोटो रूपबाट मिडियाहरूमा आएको टिप्पणी मात्रै हो। र यसरी हेर्दाखेरि हामीले दुईटा कोणबाट चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ, एउटा राजनैतिक ढङ्गले, दोस्रो कानुनी रूपले चाहिँ। अब राजनैतिक रूपले हेर्दाखेरि चाहिँ अब यो केस चाहिँ तपाईँको यो 68 सालको केस हो, हैन? र त्यो बेलामा माधव नेपालजी एमालेकै नेता हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो बेलामा एमाले भित्र कुनै विवाद पैदा भइसकेको पनि थिएन, उहाँहरू बिचमा खासै उल्लेखनीय रूपले विवाद पैदा भएको पनि थिएन, पार्टी टुटफुट भएको पनि थिएन। र त्यो बेलामा यो इस्यु अख्तियारमा कसैले सायद निवेदन दिए, हैन? सतर्कता केन्द्रमा पनि निवेदन दिए, अख्तियारमा पनि निवेदन दिए। सतर्कता केन्द्रले पनि के भनेर चाहिँ के अरे निर्णय गरे त भन्दा यो क्याबिनेटको निर्णय भएको हुनाले यो छानबिनको दायराभित्र पर्दैन भनेर चाहिँ सतर्कता केन्द्रले खासै चाहिँ छानबिनको प्रक्रिया अगाडि बढाएन। अख्तियारमा चाहिँ तपाईँको त्यो बेलामा आयोगको बैठक बस्यो। आयोगको बैठक बसेर के निर्णय गरे त भन्दाखेरि यो हदबन्दी जग्गाको हदबन्दी सम्बन्धी विषय चाहिँ क्याबिनेटले निर्णय गर्ने क्षेत्राधिकारभित्रको विषय भए हुनाले चाहिँ यो विषयमा क्याबिनेटको निर्णयको बारेमा अख्तियारमा आकर्षित हुँदैन। फेरि अख्तियार सम्बन्धी कानुनमा चाहिँ तपाईँको भ्रष्टाचारसँग जोडिएका, क्याबिनेटका निर्णयसँग जोडिएका विषयहरूको बारेमा अख्तियारले छानबिन गर्न नपर्ने भन्ने कानुनी व्यवस्था पनि रहेको अवस्था।
त्यसले गर्दाखेरि यो चाहिँ आकर्षित हुँदैन, यो छलफल गरिनुपर्ने, निर्णय गर्नुपर्ने, छानबिन गर्नुपर्ने आवश्यकता छैन भनेर चाहिँ त्यसबारेमा तामिली गर्ने भनेर आयोगले बकाइदा साथ निर्णय गरेर चाहिँ 2069 सालमा चाहिँ तामिली गरेको देखिन्छ, र त्यसपछि अहिले चाहिँ पछिल्लो समयमा चाहिँ तपाईँको 80 सालमा सर्वोच्च अदालतले एउटा निर्णय गर्यो। सर्वोच्च अदालतले के निर्णय गर्यो भन्दाखेरि गिरिबन्धु टीको सन्दर्भमा एउटा निर्णय गर्यो र त्यसले हदबन्दीभन्दा बढीको जमिन बेचबिखन गर्ने विषय, साटफेर गर्ने विषय लगायतका विषयहरूको बारेमा चाहिँ यो चाहिँ गर्न पाइँदैन, हुँदैन भनेर चाहिँ त्यसलाई त्यो ढङ्गले व्याख्या गर्यो। र त्यो व्याख्या चाहिँ तपाईँ क्याबिनेटले नै गरेको निर्णयको रच भने पनि चाहिँ निर्णयको उप पुनरावलोकन गरेर सर्वोच्च अदालतले अवलोकन के अरे मूल्याङ्कन गरेर चाहिँ एक प्रकारले त्यो आदेश दियो। र त्यो आदेश दिएपछि अनि 2080मा चाहिँ त्यो आदेश दिएपछि त्यो कुराको आधारमा चाहिँ 2068 को चाहिँ केस पनि चाहिँ यही नजिरको आधारमा 68 को पनि चाहिँ पुनर्मूल्याङ्कन गर्न सकिन्छ, यो चाहिँ हदबन्दीभन्दा बढीको जमिनको बारेमा पुनर्मूल्याङ्कन गर्न सकिन्छ भन्ने ढङ्गले चाहिँ परिभाषा गर्न खोजेको देखिन्छ। अब यो पछिल्लो समयमा दिएको सर्वोच्च अदालतको आदेश चाहिँ हैन अघिल्लो घटनाक्रमको सन्दर्भमा आकर्षित हुन्छ कि हुँदैन त भन्ने कुरा हो। 2080 देखि यताको सन्दर्भमा त चाहिँ सर्वोच्च अदालतले गरेको व्याख्याहरू, नजिरहरू, त्यस सम्बन्धी नजिर त लागू हुन्छ र हुनुपर्छ भन्ने नै देखिन्छ हैन। भलै अख्तियारको कानुनमा चाहिँ तपाईँको भ्रष्टाचारी सम्बन्धी केसमा कानुनमा के छ भन्दाखेरि क्याबिनेटले गरेको निर्णयहरू अख्तियारको छानबिनको दायराभित्र पर्दैन भन्ने कानुन जीवित रूपमा छ, यथावत छ। एकातर्फ त्यो कानुन छ, अर्कोतर्फ 2080मा चाहिँ तपाईँको चाहिँ के अरे सर्वोच्च अदालतले एउटा नजिर खडा गरेको छ। यो दुईटा नजिरको बिचमा कन्ट्रोभर्सियल देखिन्छ एउटा त्यो। र यो कन्ट्रोभर्सियल देखिएपछि अस्तिको पटकमा चाहिँ तपाईँको केही समय अगाडि चाहिँ यो ओली सरकारले तपाईँको अध्यादेश मार्फत चाहिँ होइन यो चाहिँ जग्गा हदबन्दीभन्दा बढीका जमिनहरू साटफेर गर्ने, खरिद बिक्री गर्ने, हाउसिङ प्लटिङ यताउता सबै गर्न पाउने भनेर चाहिँ एउटा अध्यादेश मार्फत कानुन लिएर आयो। र यो अध्यादेश मार्फत कानुन लिएर आइसकेपछि, अध्यादेश लिएर आइसकेपछि भलै त्यो अध्यादेश त पारित भएन, पछि फेरि त्यही अध्यादेश चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ विधेयकको रूपमा यो सरकारले सदनमा टेबल गरेको चाहिँ छ। र त्यो टेबलमा त्यो अध्यादेशमा मूलत जे लिएर आएका थिए तिनै कुराहरू लिएर आएको चाहिँ छ। त्यो लिएर आएपछि अहिले सर्वोच्च अदालतमा फेरि अर्को रिट निवेदन के परेको छ भन्दाखेरि चाहिँ सर्वोच्च अदालतको चाहिँ 80 सालमा गरेको चाहिँ आदेशको चाहिँ नजिरको विरुद्धमा चाहिँ विपरीत ढङ्गले, कन्ट्रोभर्सियल ढङ्गले चाहिँ तपाईँको अहिले ऐन बनाउन खोज्यो भनेर त्यो पनि त्यसको बारेमा यो सरकारको विरुद्धमा मानहानिको केस पनि चाहिँ मुद्दा पनि दर्ज भइरहेछ। त्यो पनि विचाराधीनकै अवस्थामा चाहिँ छ। त्यसकारणले यो कानुनहरू र तपाईँको अदालतका नजिरहरूको बारेमा व्याख्या गर्ने विषयमा बहसको रूपमा छ, यतिखेर छानबिनको रूपमा छ। अब यो अवस्थामा चाहिँ तपाईँको यी कानुनहरू कति क्रियाशील हुन्छन् हुँदैनन् भन्ने कुराको बारेमा छलफल र बहसको रूपमा छ। पहिलेको 68 सालको पुरानो परिघटनाको बारेमा 68 सालको परिघटना चाहिँ अहिले 80 सालमा बनेको चाहिँ तपाईँको सर्वोच्च अदालतको नजिर चाहिँ लागू हुन्छ कि हुँदैन, आकर्षित हुन्छ कि हुँदैन भन्ने क्वेसन पनि छ कानुनी रूपले हेर्दाखेरि। त्यसो भएको हुनाले कानुनी पाटो एउटा होला, तर चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ स्पिरिट के हो त भन्दाखेरि यो अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ। राज्यको प्रपर्टी दुरुपयोग गर्ने कुरा रहेछ भने जहाँ जहिलेसुकै पनि जहाँसुकै पनि छानबिन गर्नुपर्छ। दोषी देखिएको छ, केही उल्लङ्घन देखिएको छ भने दण्डको भागीदार पनि हुनुपर्दछ भन्ने पक्षमा हो। हामी सुशासनको पक्षमा हो, भ्रष्टाचार विरोधी, कमिसन तन्त्र विरोधी अभियानको पक्षमा लागिरहेका चाहिँ छौँ हामी चाहिँ। त्यसो भएको हुनाले त्यो निष्पक्ष र स्वतन्त्र ढङ्गले छानबिन हुनुपर्छ भनेर त भनिरहेका छौँ। तर यतिखेर जुन परिवेशमा माधव नेपालको विरुद्धमा अख्तियारले मुद्दा चलाउने प्रक्रिया अगाडि बढ्यो, त्यसको पछाडि राजनैतिक उद्देश्यबाट कतै प्रतिशोध साध्ने प्रक्रियाबाट आएको त होइन भन्ने देखिन्छ। किन त भन्दाखेरि यदि चाहिँ त्यो हो भने यो त मुद्दा पुरानो हो चाहिँ, होइन, पुरानो मुद्दा हो, जुन बेलामा उहाँहरू विवाद परेको थिएन।
अहिले उहाँहरू बिचमा विवाद परेको छ, हैन? अब एमाले विवाद परेको छ, विभाजित भएको चाहिँ छ, एउटा सत्ता पक्ष एउटा प्रतिपक्षको अवस्थामा छ। यो अवस्थामा यो मुद्दा क्रियाशील हुनुको तात्पर्य त राजनैतिक रूपले प्रतिशोध लिने भावनाबाट अभिप्रेरित छैन भनेर भन्ने ठाउँ त देखिँदैन चाहिँ। घटना परिवेशले त्यो देखाउँछ। अहिलेको जुन परिवेशमा यो मुद्दा क्रियाशील गराउन खोजेको छ यसले त्यस्तो देखाउँछ। त्यसो भएको हुनाले हाम्रो आग्रह चाहिँ के हो त भन्दाखेरि राजनीतिक प्रतिशोध लिने, बदला लिने भनेर भनेको चाहिँ एउटा अनडेमोक्रेटिक खालको कल्चर हो, हैन, अलोकतान्त्रिक खालको कल्चर हो। र त्यो कल्चर अवलम्बन गरिनु हुँदैन कसैले पनि। र भ्रष्टाचारको केस, कमिसनको केस भनेर भनेको सबैको साझा मुद्दा हो। सबैको साझा मुद्दा भएको हुनाले निष्पक्ष स्वतन्त्र ढङ्गले विधिको चाहिँ प्रणाली अनुसार गर्नु पर्यो, विधिसम्मत ढङ्गले गर्नुपर्छ र सुशासन कायम राख्नुपर्छ। भ्रष्टाचार विरोधी अथवा कमिसन तन्त्र विरोधी गतिविधिहरूलाई चाहिँ प्रोत्साहित गर्नै पर्दछ भन्ने हो। तर यो सबैको हकमा लागू हुनुपर्छ। पार्सिली रूपले सत्ता पक्ष या विपक्ष भनेर जुन खण्डीकरण गरेर, भेदभाव गरेर, पक्षपात गरेर चाहिँ जो लागू हुने गरिरहेको छ यो बेठिक छ, हैन। जस्तो उदाहरणको लागि भन्नुहोस्, तपाईँको भुटानी शरणार्थी सम्बन्धी केस होस् या चाहिँ तपाईँको अब अहिले गिरिबन्धु टीकै इस्यु उठिरहेको छ, पक्षपात भइरहेको चाहिँ देखिन्छ। ओम्नीको केस उठेको छ, यति होल्डिङको केस उठेको छ, बतास ग्रुपको केस उठेको चाहिँ छ, थुप्रै थुप्रै चाहिँ तपाईँको चाहिँ केसहरू उठिरहेको चाहिँ छ। तर चाहिँ तपाईँको चाहिँ अब सहकारी सम्बन्धी केसहरू थुप्रै चाहिँ पात्रहरूको सन्दर्भमा सहकारी सम्बन्धी केस उठेको चाहिँ छ। तर अब सत्ता पक्ष र विपक्ष जो कोही किन नहोस् सबैलाई समान ढङ्गले चाहिँ तपाईँको चाहिँ छानबिनको प्रक्रिया अवलम्बन गर्नुपर्नेमा पुरै पक्षपातपूर्ण ढङ्गले गरिरहेको छ। चाहे रवि लामिछानेको सन्दर्भमा होस्, चाहे माधव नेपालको सन्दर्भमा होस्, यो चाहिँ तपाईँ पक्षपातपूर्ण ढङ्गले गरिरहेको छ। सरकारमा भएका कैयौँ नेताहरूको बारेमा क्वेसन उठ्यो
यो चाहिँ अहिले यो मुद्दालाई हेर्दाखेरि नि, यो पूर्व प्रधानमन्त्रीलाई मुद्दा लागिराख्दाखेरि यसलाई हेर्दा नेपालको इतिहासमा प्रधानमन्त्रीलाई लागेको मुद्दा पहिलो, इतिहासमै पहिलो भयो। विधिको शासनकै एउटा प्रक्रिया माने पनि या राजनीतिक प्रतिशोध माने पनि अब नेपालका अधिकांश प्रधानमन्त्री भइसकेका व्यक्तिहरू अथवा उच्च ओहदामा पुगेका व्यक्तिहरूलाई पनि अनुसन्धानको लागि नजिर त बस्यो नि। अब धेरैजना
होइन। यो यस्तो हो, तपाईँको पहिलो कुरा त अनुसन्धान छानबिन हुनु हुँदैन भन्ने कुरा होइन। जो कसैको सन्दर्भमा पनि हुन्छ र हुनुपर्दछ। यदि कानुनी रूपले त्रुटिपूर्ण देखिएको छ, उल्लङ्घन देखिएको छ, राज्यको प्रोपर्टीको चाहिँ अनियमितता गरेको छ, होइन, राज्यको प्रोपर्टीको दुरुपयोग गरेको छ भने चाहिँ निश्चित रूपले जो कोही पनि अनुसन्धानको दायराभित्र ल्याउनुपर्छ, अनुसन्धान गरिनुपर्छ, होइन। यो पद त्यो पद भन्ने कुरा हुँदैन र हुनु हुँदैन। सत्ता पक्ष र विपक्ष भन्ने कुरा पनि हुनु हुँदैन। त्यो पार्टी र ऊ पार्टी भन्ने पनि हुनु हुँदैन। चाहिँ कानुनको नजरमा त सबै पार्टी समान हो, कानुनको नजरमा त सत्ता पक्ष होस् या विपक्ष होस् सबै समान हो। तर व्यवहारमा यतिखेर प्रयोग गर्ने क्रममा केस धेरै नेताहरूको सन्दर्भमा उठेको छ, हैन। तर सत्ता पक्षका नेताहरूलाई छोडेर चाहिँ प्रतिपक्षका नेताहरूका विरुद्धको जुन जो प्रक्रिया सुरु गरेको छ त्यसले त के देखाउँछ त भन्दाखेरि निष्पक्ष र स्वतन्त्र ढङ्गले छानबिनको प्रक्रिया सुरु भएको छ भन्ने त देखाउँदैन चाहिँ। यसले त प्रतिशोध र बदलाको प्रक्रियाबाट सुरु भएको छ भन्ने कुरा देखाउँछ, पक्षपातपूर्ण ढङ्गले सुरु भएको छ भन्ने कुरा देखाउँछ। त्यसो भएको हुनाले चाहिँ पक्षपातपूर्ण ढङ्गले प्रतिशोधको हिसाबले सुरु भयो भने यो विडम्बनाको विषय हुन्छ, हैन। यसले प्रकारान्तर रूपले विधिको शासनको उल्लङ्घन मात्र होइन, डेमोक्रेसीको उल्लङ्घन मात्र होइन, त्यसले प्रकारान्तर रूपले अस्थिरता र अराजकता निम्त्याउँछ मुलुकमा। अस्थिरता र अराजकता निम्त्यायो भने त्यसले मुलुकको राष्ट्रिय अस्मितामाथि नै गम्भीर सङ्कट निम्त्याइदिन्छ। त्यसो भएको हुनाले चाहिँ प्रकारान्तर रूपले यो राष्ट्रिय अस्मिताका विरुद्ध हुन जान्छ। त्यसो भएको हुनाले प्रतिशोधको रूपमा कसैलाई पनि गर्नु हुँदैन,
तपाईहरुले गृहमन्त्रीको राजीनामाको माग सदनमा चर्कै रूपमा उठाइराख्नु भएको थियो भिजिट भिसा प्रकरणलाई लिएर, तर अहिले अलि लचक हुनुभयो भन्ने छ नि।
हैन। यो त तपाईँको चाहिँ लचक र नलचकको विषय होइन। अब यो केस उठेको अध्यागमनको एउटा कर्मचारी चाहिँ अफिसर चाहिँ छानबिनको दायराभित्र पुगे अख्तियारमा। छानबिनको दायराभित्र पुग्दाखेरि उनले बयान दिने क्रममा चाहिँ यो गृह मन्त्रालयसँग पनि जोडिएको छ भनेर सेटिङको कुरा उठाए, हैन। सेटिङको कुरा उठाइसकेपछि उनले उठाएका कुरा कति सत्य हुने या गलत हुन् त, त्यो त चाहिँ टुङ्गो त हुनु पर्यो त।
निर्कुल त हुनु पर्यो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ उनले व्यक्तिगत प्रतिशोधको हिसाबले बदलाको भावनाले चाहिँ उठाएको रहेछ भने पनि चाहिँ यो क्लियर हुनु पर्यो। साँच्चैकै रहेछ, सेटिङ रहेछ भने पनि त चाहिँ दोषी उप त कारबाही त हुनु पर्यो त। त्यस कारणले गर्दाखेरि यो विषय त छानबिन त गर्नु पर्यो। छानबिन नगरिकन चाहिँ तपाईँको चाहिँ त्यतिकै छोड्न त मिल्दैन। त्यस कारणले हामीले छानबिन गर्नुपर्छ भनेर भनेको चाहिँ। छानबिन गर्नका लागि अब छानबिन प्रक्रिया सुरु भएपछि छानबिन गर्नलाई सहजीकरण गर्नलाई रिजाइन गर्ने नगर्ने कुरा त्यो उहाँको मोरालिटीको क्वेसन हो, हैन। रिजाइन गर्दा अझ राम्रो हुन्छ, हैन, छानबिनलाई सहज हुन्छ भन्ने कुरा हो। अब मतलब छानबिन
तर तपाईहरुले सुरुमा चाहिँ राजीनामा माग्नुभयो, अहिले लचिलो पक्कै हुनुभयो देखिन्छ।
होइन, यो त यस्तो हो,
र अर्को के भन्छन् भने अहिले त जब अदालती फैसलाहरू आयो तपाईहरु त्यही कारण अलि पछि हच्किनु भयो कि भन्ने पनि।
छानबिनको कुरा त यो त छानबिन होइन, छानबिनको कुरा त तपाईँ सँगसँगै उठेको विषय हो। छानबिन र राजीनामाको प्रश्न निश्चित रूपले सँगसँगै उठेको विषय हो, हैन, सँगसँगै उठेको विषय हो। तर मेजर कुरा कुन हो त भन्दाखेरि चाहिँ छानबिन हो है भनेर भनेको चाहिँ मेजर कुरा छानबिन हो। छानबिन नगरिकन त दोषी निर्दोषी भनेर त भन्न सक्ने विषय त होइन त, कसैलाई चाहिँ त्यतिकै लेबल लगाउन सक्ने विषय त होइन त, हैन। रिजाइनको प्रश्न केसँग जोडिन्छ त? छानबिन गर्ने कि नगर्ने भन्ने प्रश्न जोडिन्छ। छानबिन हुने प्रक्रियाबाट गयो भने छानबिनलाई प्रभावित पार्नु हुँदैन भन्ने हिसाबले मोरली रूपले रिजाइन गरेर छानबिन गर्दाखेरि अझ राम्रो हुन्छ भन्ने मात्रै हो चाहिँ, हैन। त्यस कारणले रिजाइनेसनको प्रश्न के हो त? छानबिनलाई सपोर्ट गर्ने इस्यु हो त्यो चाहिँ, हैन। मेजर कुरा त छानबिनको कुरा हो नि, हैन। पोस्टमा भएको बेलामा छानबिन पनि हुनसक्छ, पोस्टमा नभएको बेलामा छानबिन पनि हुनसक्छ। रवि लामिछानेको सन्दर्भमा पोस्टमै भइरहेको बेलामा पनि छानबिन भएकै थियो त चाहिँ, हैन। कसैको सन्दर्भमा चाहिँ पोस्टबाट रिजाइन गरेर छानबिन गरेका छन्, कसैको सन्दर्भमा पोस्टमै बसेर पनि छानबिन गरेको चाहिँ छ। किन छानबिन मेजर कुरा हो चाहिँ भन्ने हो चाहिँ।
अब तपाईहरुले त्यसो भए सदन खोल्ने कि नखोल्ने, राजीनामै आउनु पर्यो अथवा सदन खोल्नुहुन्न?
त्यस कारणले गर्दाखेरि होइन, यो त छानबिन गर्ने कुराको विषयमा सरकार प्रतिबद्ध भयो भने, हैन, छानबिन गर्ने कुरामा सरकार सहमत भयो भने, हैन, त्यो त सदन अवरुद्ध गर्नुपर्छ भनेर अवरुद्ध गर्न खोजेको विषय त होइन त, हैन। यो मुद्दामा के हुने हो भन्ने कुरालाई, मुद्दालाई ध्यानाकर्षण गराउनका लागि चाहिँ सदन अवरुद्धको प्रक्रिया चाहिँ अवलम्बन भएको अवस्था हो। सदन अवरुद्ध गरिरहनुपर्छ भन्ने कुराबाट सुरु भएको विषय त होइन त। त्यसैले यो छानबिन गर्ने कि नगर्ने भन्ने प्रश्न हो। छानबिनको प्रश्न सुशासनसँग जोडिएको प्रश्न हो। सुशासनको प्रश्नको बारेमा त जो कोही माथि पर्दाखेरि पनि पक्ष विपक्ष, सत्ता पक्ष विपक्ष, मन्त्री या गैर मन्त्री जोसुकै परे पनि त चाहिँ आखिरमा छानबिन गर्नुपर्छ भन्ने कुरा त हो त चाहिँ। त्यसो भएको हुनाले चाहिँ छानबिन गर्न तयारी भयो, अब सहज ढङ्गले सदन चल्छ, प्रक्रिया अगाडि बढ्छ, छानबिन हुन्छ, छानबिनबाट दोषी निर्दोषी निर्कुल हुन्छ एउटा प्रकारले चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरा प्रमुख कुरा हो, हैन। अब छानबिन गर्ने प्रक्रिया मान्नु, छानबिन गर्ने प्रक्रिया स्वीकार गर्नुभयो, हैन, स्वीकार गर्नुभयो भने रिजाइन गरेर छानबिन गर्ने कि रिजाइन नगरिकन छानबिन गर्ने भन्ने कुरा चाहिँ फेरि के हुन्छ त, त्यो उहाँहरूमा धेरै निर्भर रहन्छ, हैन। अब कतिपयले चाहिँ के गर्छ त, छानबिन सुरु भइसकेपछि त म छोडिदिनुपर्छ, मोरली छोडिदिनुपर्छ, भोलि प्रभावित पर्यो छानबिनमा भन्ने पर्न सक्छ भनेर कोही छोडिदिने पनि हुन्छ। कोही चाहिँ म कुनै प्रभाव पर्न दिँदैन छानबिनमा, हैन, म रिजाइन नगरिकन बस्छु, कुनै प्रभाव पर्न दिँदैन, कुनै असर पर्न दिन्न, म कुनै हस्तक्षेप गर्दिनँ भन्ने पनि हुन्छ कोही चाहिँ त चाहिँ, हैन। त्यसो भएको हुनाले चाहिँ त त्यस कारणले राजीनामा चाहिँ को प्रश्न छानबिनसँग जोडिएको सेकेन्डरी पाटो हो, यो चाहिँ मेजर पाटो त छानबिनको पाटो हो, हैन। त्यस कारणले गर्दाखेरि यो विषयको बारेमा सायद सुरुमा अलिकति सायद क्लियर चाहिँ सुरुको दिनमा सायद त्यति धेरै क्लियर नभएको हुनसक्छ। सुरु सुरुमा मिडियाहरूले सबैले त्यो ढङ्गले उठाइरहेको हुनाले अब त्यहाँ प्रतिपक्ष दलहरूले पनि त्यही भने होला भन्ने खालको पनि स्वाभाविक हुने नै भयो। फेरि यो इस्यु जोडिसकेपछि तुरन्त चाहिँ राजीनामा दिएर छानबिन प्रक्रिया अगाडि बढाऊ भनेर त छानबिनको कुरा त जोडेकै हो चाहिँ। तर जति छानबिनमा फोकसिङ हुनुपर्ने हो सायद सुरुको दिनमा त्यति फोकसिङ नभए जस्तो देखिया हुनाले भोलिपल्टबाट चाहिँ तपाईँको छानबिन है, छानबिनमा फोकसिङ गर्नुपर्छ भन्ने कुरा सुरु भएको हो चाहिँ।
तपाईहरु सरकारबाट बाहिरिँदै गर्दादेखि र यो नयाँ अहिलेको वर्तमान सरकार बनेकै बेलादेखि यो सरकार चाहिँ ढल्छ, यो टिक्दैन भनेर तपाईहरु पटक पटक भनिराख्नुभयो। तपाईको पार्टीका अध्यक्षले पटक पटक अहिलेसम्म पनि तपाईहरुका अध्यक्षदेखिका तपाईहरुबाट आवाज आउँछ, तर सरकार त ढल्ने सुरसार छैन नि अझै।
तपाईँहरूले किन भनिरह हो?
अब यो विषयको बारेमा चाहिँ तपाईँको कसले कहाँ के भन्नुभयो, कसो भन्नुभयो, सबै त भाषा शैली अक्षरश त मलाई सम्झना छैन, हैन। अब मिडियाहरूमा त म पनि धेरै पटक बोलिरहेको छु, हैन। मैले त आजै ढल्छ भोलि नै ढल्छ भनेर त्यस्तो त केही भनेको छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ यो सरकार ढल्ने नढल्ने, परिवर्तन हुन्छ हुँदैन भन्ने कुरा चाहिँ तपाईँको केमा निर्भर रहने कुरा हो त भन्दाखेरि हामीमा निर्भर रहने विषय होइन। यो सरकारमा आफैमा निर्भर रहने कुरा हो, हैन। आफैमा निर्भर रहने कुरा हो। आफू सफल हुँदै जान्छ कि विफल हुँदै जान्छ भन्नेमा निर्भर रहने कुरा हो। घटनाक्रमले त विफल हुँदै गइरहेको छ, हैन, असफल हुँदै गइरहेको छ। भ्रष्टहरूलाई रक्षा गर्नुपर्छ भन्ने कन्सेप्टबाट सरकार गठनको प्रक्रिया सुरु भएको हुनाले चाहिँ सुरुमै बेठिक ढङ्गले सुरु भएको छ। संवैधानिक कोणबाट हेर्दाखेरि चाहिँ 76-3बाट सरकार हुनुपर्नेमा 76-2बाट सरकार सुरु भएको छ। त्यसले गर्दाखेरि संविधानको हिसाबले पनि बेठिक धरातलबाट सुरु भएको छ, हैन। अब तपाईँको चाहिँ भ्रष्टहरू रक्षा गर्नुपर्छ भन्ने कन्सेप्टबाट एजेन्डा पनि बेठिक ढङ्गले सुरु भएको छ। त्यस कारणले गर्दाखेरि यो बेठिक ढङ्गले सुरु भएको चिजहरू चाहिँ टिक्छ भन्ने त देखिँदैन, चाहिँ लामो समयसम्म टिक्छ भन्ने त देखिँदैन। तर चाहिँ तपाईँको चाहिँ टिक्ने नटिक्ने कुरा त सरकारको आफैमा निर्भर रहने कुरा हो, आफ्नै काम कारबाहीमा निर्भर रहने कुरा हो।
अब यहाँहरूको
त्यसो भएको हुनाले हामीले चाहिँ त हामी त अहिले प्रतिपक्षमा छौँ, हैन। एजेन्डालाई केन्द्रबिन्दु बनाएर जनताको बिचमा जानुपर्छ भनेर भनिरहेका छौँ। त्यसो भएको हुनाले हामी एजेन्डा केन्द्रित भएर चाहिँ गतिविधिहरू सञ्चालन गरिरहनुपर्छ, जनताको बिचमा जानुपर्छ भनेर लागिरहेका चाहिँ छौँ। हामी सरकारमा यतिखेर सरकारमा छँदा पनि छैनौँ, हैन। सरकारमा नभएको हुनाले चाहिँ हामी विपक्षमा भएको हुनाले विपक्षले सरकारको गतिविधिहरूको विरोध गर्ने कुरा स्वाभाविकै प्रक्रिया हो। बेठिक कुराको विरोध गरिरहेका छौँ, हैन, सकारात्मक कुराको सपोर्ट गरिरहेका चाहिँ छौँ। त्यस कारणले गर्दाखेरि अब सरकारले बेठिक कामहरू गर्दै गर्दै बढी गर्दै गइरहेको हुनाले चाहिँ हाम्रा आलोचनाहरू पनि तीव्रतर रूपमा हुने, तिखो रूपमा हुने कुरा चाहिँ स्वाभाविक प्रक्रिया हो, हैन। तीव्रतर रूपमा चाहिँ आलोचना गर्दाखेरि चाहिँ होला भाषा शैली प्रस्तुतिमा सरकार टिक्ने र नटिक्ने कुराहरू प्रसङ्ग पनि उठ्या होलान् चाहिँ। तर यही कुराको आधारमा चाहिँ तपाईँको चाहिँ के अरे प्रतिपक्षलाई तपाईँको चाहिँ प्रतिपक्षले आलोचना गर्ने क्रममा, विरोध गर्ने क्रममा विचार र नीति केन्द्रित भएर आलोचना र विरोध गर्ने प्रक्रिया चलाइरहेको अवस्था हो, हैन। प्राविधिक रूपले चाहिँ त्यसलाई विषय अन्तर गरेर चाहिँ कति टिक्छ र कति टिक्दैन भन्ने कुरा लगेर चाहिँ प्रतिपक्षले गर्ने आलोचनाका मुद्दाहरूलाई न्यूनीकरण गर्न चाहिँ हुँदैन भन्ने लाग्छ।
पछिल्लो समयमा तपाईँहरू पार्टी एकतालाई पनि जोड दिइराख्नु भएको छ, विचार मिल्ने र आफैसँग भएका टुक्रिएर गएका पार्टीहरूलाई समायोजन गर्ने कार्य, यो प्रक्रिया कहाँ पुग्यो, के छ थप? अझ यहाँहरूले विप्लव नेतृत्वको नेकपालाई पनि एकतामा ल्याउने भन्ने बेला बेलामा चर्चा चलिरहन्छ, के छ?
अब यो एकताको बारेमा प्रयासहरू पहलहरू भइरहेकै छ, निरन्तर पहल भइरहेकै छ। अब अस्ति भर्खरै पनि चाहिँ तपाईँको चाहिँ अब गङ्गानारायणजी नेतृत्वको चाहिँ तपाईँको नेसपासँग एक प्रकारको एकीकरण भएको छ र यो डाक्टर विजय सैजूको नेतृत्वमा रहेको नेपा राष्ट्रिय पार्टीसँग पनि एकीकरण भएको चाहिँ छ। अब छिटै नै चाहिँ नेसपाको चाहिँ यो महेन्द्र यादवजीको नेतृत्वमा रहेको घटकसँग पनि चाहिँ अब एकीकरणको प्रक्रियामा गइरहेकै छ र एवं प्रकारले हामी सबैसँग एकीकरण गर्ने प्रक्रियामा छौँ र समाजवादी मोर्चामा रहेका घटकहरू चाहिँ विप्लवजीको नेतृत्वमा रहेको घटकसँग र चाहिँ माधव नेपालजीको नेतृत्वमा रहेको एकीकृत समाजवादीसँग सबैसँग गर्नुपर्छ भन्ने कुरा पनि उठेकै हो, छलफल चलेकै हो, बहसहरू छलफलहरू चलिरहेकै अवस्था छ र त्यसको लागि जति घनीभूत रूपले छलफल चलाउनु पर्ने हो त्यो सायद अपुग हुन सक्छ, तर थोर बहुत प्रयासहरू चलिरहेको छ। ढिलो चाँडो चाहिँ एकता हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। किन त भन्दाखेरि आधारभूत कुराहरूको सन्दर्भमा मोटामोटी रूपले समान दृष्टिकोणबाट अगाडि बढिरहेको छ। अहिलेको स्थितिमा तपाईँको मार्गनिर्देशक सिद्धान्तको सन्दर्भमा मार्क्सवाद लेनिनवाद माओवादलाई मार्गनिर्देशक सिद्धान्त बनाउनुपर्छ भन्ने कुरामा पूर्व माओवादी घटकहरूको बीचमा बाबुरामजी बाहेक सबैको समान धारणा छ, त्यसमा कुनै विमति छैन। बाबुरामजीले त मार्क्सवाद लेनिनवाद माओवाद नै नमान्ने, कम्युनिस्ट पार्टी नै नमान्ने, कम्युनिस्ट मुभमेन्ट नै नमान्ने भइसकेपछि त उहाँसँग पार्टी एकताको प्रश्न नै रहेन, त्यो विचार रहँदासम्म त। अरू चाहिँ तपाईँ कम्युनिस्ट घटकहरूको सन्दर्भमा प्राय सबैको चाहिँ यो मान्यतामा समान धारणा देखिन्छ। मार्क्सवाद लेनिनवादलाई मार्गनिर्देशक सिद्धान्त बनाउनुपर्छ भन्ने कुरामा त इभन चाहिँ एमाले माधव नेपालजी पनि सहमत हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि गाइडिङ प्रिन्सिपलको सन्दर्भमा तात्विक रूपमा विमति छैन।
यो 84 हजुर,
दोस्रो कुरा चाहिँ तपाईँको पार्टी युनिटीको लागि दोस्रो कुरा चाहिँ तपाईँको समाजवादी क्रान्ति, वैज्ञानिक समाजवादी क्रान्ति, नेपालको आफ्नै विशेषताको वैज्ञानिक समाजवादी क्रान्तिको कुरा जहाँसम्म छ त्यसमा पनि सबैको समान धारणा छ, त्यसमा पनि कसैको विमति छैन। तेस्रो कुरा चाहिँ त्यो प्राप्त गर्नका लागि सङ्घर्षका सबै स्वरूपहरू अवलम्बन गर्दै लैजाने, तत्काललाई चाहिँ तपाईँको चाहिँ निर्वाचन, सदन, सरकार, सडक, यो यी मोर्चाहरूलाई, यी प्रक्रियाहरूलाई अवलम्बन गर्दै गर्दै जानुपर्छ भन्ने कुरामा पनि सबैको समान धारणा छ। तेस्रो कुरा त्यो। चौथो कुरा अब लिडरसिपको क्वेसन। विगत कालमा लिडरसिपको प्रश्नको बारेमा विगत कालमा कतिपय नीतिगत विषयहरूमा विवाद हुने गर्थे, कतिपय अवस्थामा लिडरसिपको क्वेसनमा विवाद हुने गर्थे। अहिले नीतिगत विषयहरूमा त्यति धेरै तात्विक रूपले त्यति धेरै फरक विषयहरू छन् भन्ने लाग्दैन। अब रह्यो लिडरसिपको क्वेसनको बारेमा पनि चाहिँ लिडरसिपको प्रश्नको बारेमा पनि 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन र यो शान्ति प्रक्रियादेखि लिएर चाहिँ अहिलेसम्मको यात्राले एउटा के चाहिँ एउटा लिडरसिप स्थापित गरेको छ भन्दाखेरि नेपाली कम्युनिस्ट आन्दोलनमा अब अध्यक्ष कमरेड प्रचण्डको चाहिँ लिडरसिपको सवालमा कैयौँ सीमा कमी कमजोरीका बावजुद पनि लिडरसिपको सवालमा सायद एक प्रकारले सर्वमान्य जस्तो स्थिति स्थापित भइसकेका छ। अपवादको रूपमा ओलीजी बाहेक चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनमा प्रचण्डजीको लिडरसिपको बारेमा लगभग सर्वमान्य भइसकेको अवस्था छ। अब कम्युनिस्ट मुभमेन्टमा मात्रै नभइकन चाहिँ समग्र गैर कम्युनिस्टहरूको बीचमा समेत पनि चाहिँ एउटा राजनेताको रूपमा, एउटा गणतन्त्रको पिताको रूपमा, एउटा अभिभावकको रूपमा स्थापित भइसकेका हुनाले चाहिँ मलाई लाग्छ लिडरसिपको मेन लिडरसिपको बारेमा पनि त्यति धेरै विमति छ भन्ने लाग्दैन। अब बाँकी रह्यो तपाईँको चाहिँ अरू सेकेन्ड थर्ड ऱ्याङ्कका अरू लिडरसिपहरूको म्यानेज कसरी गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरा मात्रै हो भन्ने लाग्छ। र त्यसको लागि नेताहरू अलिकति कसिएर अलिकति गम्भीरतापूर्वक छलफल गर्ने, अन्तर्क्रिया गर्ने हो भने, छलफल गर्ने हो भने सोलुसनमा पुग्न सकिँदैन भन्ने लाग्दैन। त्यसकारणले ढिलो चाँडो चाहिँ यो सोलुसनमा पुग्छ र पुर्याउन सकिन्छ भन्ने लाग्छ।
यहाँहरूको पार्टी अहिले अभियानमा पनि छ। 84 सालमा चाहिँ ठुलो पार्टी बन्ने तपाईँहरूको उद्देश्य छ र सोही अनुसार हामी अभियान चलाइराखेका छौँ भनेर भनिरहँदा यो लक्ष्य प्राप्त होला त के देखिन्छ?
अब अहिलेसम्मको स्थिति हेर्दाखेरि यो लक्ष्य प्राप्त हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। किन त भन्दाखेरि अब गत सरकारबाट बाहिरिसकेपछि एउटा समीक्षात्मक बैठक बस्यो, पार्टी केन्द्रीय समितिको बैठक, र त्यो बैठकले के निर्णय गर्यो त भन्दाखेरि चाहिँ हामीले विगत कालमा एजेन्डालाई समात्ने कुरामा चाहिँ हैन, राष्ट्रियताको मुद्दा, डेमोक्रेसीको मुद्दा, सुशासनको मुद्दा, डे टु डे जनताका जनजीविकासँग जोडिएका मुद्दाहरू, विभिन्न वर्गहरू, किसान, मजदुर, महिला, दलित, जनजाति, मधेसी, मुस्लिम लगायतका वर्ग र समुदायहरूका, उत्पीडित समुदायहरूका मुद्दाहरू उठ्ने र उठाउने कुरामा चाहिँ जति केन्द्रित हुनुपर्ने थियो त्यो केन्द्रित हुन सकेन। विगत कालमा कहिले कङ्ग्रेससँग कहिले एमालेसँग सहकार्य गर्ने काम त गर्यो, सहकार्य गर्दाखेरि त अब सरकारको लागि, कुर्सीको लागि त सहकार्य हुने कुरा भयो, तर एजेन्डा चाहिँ जति एजेन्डालाई हाइलाइट गर्नुपर्दथ्यो एजेन्डा स्थापित गर्न सकेनौँ चाहिँ हैन। एजेन्डा एक हदसम्म कमजोर बन्न पुग्यो। त्यसो भएको हुनाले अब एजेन्डा केन्द्रित भएर चाहिँ जनताको बिचमा पनि अभियानको रूपमा जानुपर्दछ। तराई मधेसको अभियान पनि, मध्य पहाडी लोकमार्गको अभियान पनि, पूर्व पश्चिम अभियान पनि, उत्तर दक्षिण, यसरी चाहिँ आम रूपमा जनताको बिचमा जानुपर्छ र एजेन्डाहरू कमजोर बन्न पुगेकोमा चाहिँ आत्मसमीक्षा गर्दै अब एजेन्डालाई दह्रो साथ आत्मसातीकरण गर्दै त्यसको पक्षमा पार्टीलाई युनिफाइड भएर अगाडि बढाउनका लागि पहल गर्नुपर्छ भनेर यो समीक्षाका साथ जनताको बिचमा गइरहेको अवस्था छ। जनताको बिचमा तराई मधेस अभियानमा होस् या मध्य पहाडी लोकमार्गको अभियानमा होस्, जनताको सहभागिता हरेक जिल्लामा जनताको सहभागिता हजारौं सङ्ख्यामा सहभागी हुने प्रक्रिया पनि व्यापकै देखियो। पूर्व पश्चिम अभियानकै रूपमा हेर्ने हो भन्दा अहिलेसम्म झन्डै करोड बराबर मान्छेहरूको सहभागी भएको देखिन्छ। सहभागी हुने प्रक्रिया लहर पनि उत्तिकै देखिन्छ र पार्टी प्रवेश गर्ने प्रक्रिया पनि उत्तिकै लहर देखिन्छ।
पार्टी प्रवेश हरेक जिल्लामा, हरेक ठाउँमा, हरेक कार्यक्रममा केही न केही चाहिँ तपाईँको चाहिँ पार्टी प्रवेश गर्ने प्रक्रिया देखिन्छ। अहिलेसम्म हेर्दाखेरि यो अभियानको अवधिमा यो 2-3 महिना, 1.5-2 महिनाको अवधि मात्रै हेर्दाखेरि पनि हजारौँ सङ्ख्यामा चाहिँ पार्टी प्रवेश गर्ने पनि देखिन्छ। बडे बडे चाहिँ नेताहरू पनि प्रवेश गरिरहेको देखिन्छ। त यो सबै लहर हेर्दाखेरि चाहिँ, यो सबै प्रक्रिया हेर्दाखेरि अहिले उभारकै रूपमा देखिन्छ। माओवादी आन्दोलन उभारकै रूपमा छ। किन त भन्दाखेरि यो आन्दोलन हो, आन्दोलनको चाहिँ रूपमा उभारको रूपमा रहेको हुनाले यो उभारलाई चाहिँ हामीले निरन्तरता साथ अगाडि बढाउन सक्यौँ भने नेपाली जनता अब अब्सोल्युट 2/3 मेजोरिटी बहुसङ्ख्यक जनता चाहिँ लेफ्ट मुभमेन्टको पक्षमा छ, वाम आन्दोलनको पक्षमा छ, कम्युनिस्ट आन्दोलनको पक्षमा छ, क्रान्तिको पक्षमा छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो जनताको त्यो अभिमतलाई चाहिँ एक ठाउँमा केन्द्रित गर्न सक्ने बित्तिकै चाहिँ शान्तिपूर्ण ढङ्गले सदनको प्रक्रियाबाट पनि हैन, निर्वाचनको प्रक्रियाबाट, सदनको प्रक्रियाबाट या सरकारको प्रक्रियाबाट पनि शान्तिपूर्ण रूपले पनि सामाजिक आर्थिक रूपान्तरण गर्दै समाजवादी क्रान्तिको लागि आधारभूमि तयार गर्न सकिन्छ भन्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ प्रश्न के मात्रै हो त भन्दाखेरि विकेन्द्रित रहेको जनताको अभिमत हैन, मतलब लेफ्ट मुभमेन्टको पक्षमा भएको जनअभिमतलाई एक ठाउँमा केन्द्रित कसरी गर्ने भन्ने प्रश्न नै मेजर प्रश्न हो। त्यो एक ठाउँमा केन्द्रित गर्नलाई फर्स्ट अफ अल एजेन्डामा केन्द्रित गर्ने कुरा भयो। दोस्रो कुरा चाहिँ संरचनागत हिसाबले छरिएर रहेका लेफ्ट मुभमेन्टका सबै घटकहरूलाई पनि केन्द्रीकरण गर्दै लैजाने कुरा भयो। त्यसो भएको हुनाले अब लेफ्ट मुभमेन्टमा छरिएर रहेका घटकहरूलाई केन्द्रित गर्ने प्रक्रिया पनि चाहिँ अब बढ्दै गइरहेको चाहिँ छ। सबैले कुनै न कुनै ढङ्गले अनुभूत गर्दै गइरहेको छ। आखिरमा एउटा मुलुकमा एउटा कम्युनिस्ट पार्टीको कन्सेप्ट हो, त्यो रूपले जानुपर्ने हो। तर विडम्बनाको विषय साउथ एसियन कन्ट्रीहरूमा कम्युनिस्ट पार्टीहरू चाहिँ तपाईँको चाहिँ सानोतिना मतभेद भयो कि विखण्डन हुने, सानोतिना मतभेद भयो कि विखण्डन हुने, विभाजित हुने, यो दिशातर्फ गयो। त्यसले गर्दाखेरि चाहिँ दोस्रो विश्वयुद्धसम्म करिबन 15वटा मुलुकमा रिभोल्युसन सक्सेस भएको चाहिँ थियो, हैन। ती मुलुकहरूमा सबैले आफ्नो एउटै मुलुकमा एउटा कम्युनिस्ट पार्टीकै एउटा इन्ट्याक्ट राखेर नै तपाईँको पहल गरेर चाहिँ त्यहाँ सम्पन्न भएको चाहिँ छ। तर सबैभन्दा आर्थिक रूपले सामाजिक रूपले पछाडि परेको चाहिँ दक्षिण एसियाली मुलुकहरूमा चाहिँ सानातिना इस्युहरूमा विवाद पर्ने बित्तिकै विभाजन, विवाद पर्ने बित्तिकै विभाजनले गर्दाखेरि चाहे इन्डियामा हेरौँ, बङ्गलादेशमा हेरौँ, श्रीलङ्कामा त्यो कुराबाट शिक्षा लिएर चाहिँ त्यसलाई उहाँहरूलाई चाहिँ रिभाइभ गर्न थाल्नु भएको छ। अरू मुलुकहरूमा पनि फेरि यो अब अनुभूत गरेर चाहिँ यो विखण्डन र विभाजनको दिशामा होइन, युनिफाइड हुनुपर्छ भन्ने क्रममा सोचको स्तरसम्म त्यो अनुभूत हुने प्रक्रिया बढ्दै गइरहेको चाहिँ छ। त्यो अनुभूत बढ्दै जाने क्रममा अब विभिन्न ढङ्गले एक ठाउँमा केन्द्रित हुने प्रक्रिया त बढ्दै गइरहेको छ। बाँकी छरिएर रहेका घटकहरूलाई पनि ढिलो चाँडो चाहिँ केन्द्रीकरण गर्न सकिन्छ। केन्द्रीकरण हुनुको विकल्प छैन, ध्रुवीकरणको विकल्प छैन। त्यसो भएको हुनाले चाहिँ यो एकै ठाउँमा जुट्छ र जुटाउनुपर्छ भन्ने कुरामा हामी दृढ प्रतिबद्ध छौँ र त्यही प्रक्रियाबाट चाहिँ 84को निर्वाचन होस् या सदन सरकार हुँदै चाहिँ आगामी चाहिँ मतलब एउटा मुभमेन्टका कोर्सहरूमा जे जस्ता कोर्सहरू आउँछन्, कहिले सडकको कोर्स आउला, कहिले सदनको कोर्स आउला, कहिले सरकारको कोर्स आउला, जुन जुन परिस्थितिमा जुन जुन प्रकारको कोर्स पुरा गर्नुपर्ने परिस्थिति पैदा हुन्छ ती कोर्सहरू पुरा गर्दै चाहिँ समाजवादी क्रान्तिको लागि भूमिका तयार गर्न सकिन्छ भन्ने लाग्छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अहिले तपाईँहरू दुईतिर लडिरहनु भएको छ, एक सरकारसँग, अर्को राजावादी समूहसँग, राजावादीहरूसँग। भनेपछि तपाईँहरूको यो राजावादीहरूसँग चाहिँ साँच्चै डराएकै स्थिति हो?
अब यो होइन, यो डराउने र नडराउने भन्ने प्रश्न चाहिँ एउटा एक प्रकारले नन पोलिटिकल जस्तो टाइपको पनि देखिन्छ, होइन। यो शब्दावली कति उपयुक्त हुन्छ हुँदैन भन्ने चाहिँ देखिन्छ। त्यसो भएको हुनाले प्रश्न के हो त भन्दाखेरि मुलुकको यात्रा चाहिँ तपाईँको अहिले अब सामन्तवाद एक हदसम्म विस्थापित भएको छ। अहिले पुँजीवादी प्रणाली छ। पुँजीवादी प्रणालीमा पनि एकाधिकार दलाल पुँजीवादी प्रणाली छ। त्यो प्रणालीलाई चाहिँ तपाईँको आर्थिक सामाजिक उत्पादन सम्बन्धको हिसाबले त्यो प्रणालीलाई रूपान्तरण गर्दै परिवर्तन गर्दै समाजवादी राष्ट्रिय अर्थतन्त्र निर्माण गर्दै समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्नुपर्छ, अग्रगामी दिशामा अगाडि बढ्नुपर्छ भन्ने हो। अहिले दरबारीहरूको जुन खालका ट्रेन्ड टेन्डेन्सीहरू चाहिँ जो गतिविधिहरू देखा परिरहेको छ त्यो भनेको पुँजीवादी धार पनि होइन, त्यो भनेको घोर चाहिँ सामन्ती र पक्षगामी धार हो।
त्यसैले सामन्ती र पक्षगामी धारको सम्भावना नेपालको सन्दर्भमा पुनर्स्थापनाको सम्भावना असम्भव विषय हो। समाज विकासको गतिको नियमअनुसार चाहिँ जानुपर्ने अग्रगामी दिशामा हो, हैन। बरु यथास्थिति अहिले चाहिँ रहेको यथास्थितिवादी जो धार छ त्यो यथास्थितिवादी धार लम्बिएर जानुपर्ने धार त थिएन, तर पनि घटनाक्रमले सबै परिस्थितिले गर्दाखेरि यथास्थितिवाद लम्बिएर गइरहेको चाहिँ छ, हैन। अग्रगामी यात्रामा जुन कोर्समा अगाडि बढ्नुपर्ने हो त्यो थोरै विलम्ब जस्तो भइरहेको चाहिँ छ। अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा पनि धेरै कुराहरू निर्भर रहन्छ। अब यो तर पक्षगामी धार चाहिँ यो असम्भव धार हो। त्यसकारणले पक्षगामी प्रणाली स्थापित हुने कुरा अथवा चाहिँ राजतन्त्र पुनर्बहाली गर्ने कुरा हुने कुरा असम्भव विषय हो।
तर जनताले चाहे भने असम्भव भन्ने कुरा हुन्छ र?
त्यसकारणले तर अब यो होइन जनताले चाहे भन्ने खालको चाहिँ जो कन्डिसन हो, मतलब जनताप्रति त्यति धेरै अविश्वास हैन, त्यति धेरै आशंका हुन्छ जनताप्रति, यो असम्भव विषय हो। किन त भन्दाखेरि नेपाली जनता उहिलेको चाहिँ राणाकालको जनता त होइन, उहिले कालको शाही कालको राजतन्त्र कालको चाहिँ तपाईँको मध्ययुगीन खालको प्रजावादी टाइपको चाहिँ जनता त होइन त, हैन। जनतालाई दास दासी ठान्ने प्रजा ठान्ने खालको जनता त होइन त अहिलेको जनता त। त्यस कारणले गर्दाखेरि जनताले चाहे भने भन्ने कुरा नै जनताको अभिमतलाई अवमूल्यन गर्ने सोच हो, विचार हो। त्यस कारणले गर्दाखेरि जनतालाई त्यो ढङ्गले अवमूल्यन गर्नु हुँदैन। तर पनि चाहिँ अहिले किन उठिरहेछन् त भन्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ परिस्थिति कस्तो छ त भन्दाखेरि अहिले कुनै सिस्टम स्थापना गर्नलाई उठेको विषय होइन, अहिले द्वन्द्व क्रिएट गर्नलाई उठेको विषय हो, अस्थिरता र अराजकता क्रिएट गर्नलाई उठेको विषय हो। अस्थिरता र अराजकता क्रिएट गरेर चाहिँ नेपालको राष्ट्रिय अस्मितालाई कोल्याप्स गरेर विदेशी शक्ति केन्द्रहरूको अखडा बनाउनलाई उठेको विषय हो। यो चाहिँ विदेशी शक्ति केन्द्रहरूको अखडा बनाउने र नेपाललाई चाहिँ कुनै छिमेकी मुलुकको विरुद्धमा चाहिँ तपाईँको सैन्य अखडा बनाउने चाहिँ उद्देश्यसँग यो रिलेटेड छ, त्यो रणनीतिसँग यो रिलेटेड छ। त्यसकारणले यो इस्यु मतलब घोर पक्षगामी र प्रतिगामी मात्रै होइन, घोर राष्ट्रघाती पनि छ। त्यसकारणले यो द्वन्द्व मचाउने उद्देश्यबाट उठेको हो, यो अराजकता र अस्थिरता मचाउने उद्देश्यबाट उठेको हो। यसको रिहर्सल त अस्ति चाहिँ चैत्र 15 गते तीनकुनेमा देखियो नि त, हैन। त्यहाँ चाहिँ जुन खालका द्वन्द्व मचाउने खालका चाहिँ घटना परिघटनाहरू देखिए, त्यो द्वन्द्व मचाउने घटना परिघटनाले के देखाउँछ त भन्दाखेरि चाहिँ त्यसले सङ्कटकाल निम्त्याउने, हैन, सङ्कटकाल निम्त्याउने। सङ्कटकाल निम्तिएपछि को हाबी हुन्छ त भन्दाखेरि स्वाभाविक ढङ्गले चाहिँ तपाईँको चाहिँ सेना हाबी हुनुपर्ने स्थिति आउँछ। सङ्कटकाल निम्तिएपछि सेना हाबी हुने स्थिति आउँछ। अहिलेको परिस्थितिमा नेपाली मतलब सेना हाबी हुने स्थिति आउने भनेर भनेको के हो त भन्दाखेरि चाहिँ अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा चाहिँ तपाईँको नेपाली सेना मात्रै चाहिँ हाबी हुने स्थिति हुँदैन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको सेना हाबी हुने स्थिति आउँछ। सङ्कट भनेको त अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको सेनाको हातमा पुर्याउने कुरा हो नि, हैन। त्यस कारणले गर्दाखेरि त्यहाँ पुर्याउनका लागि चाहिँ एकातर्फ दरबारीहरूलाई चाहिँ तपाईँको उचालिरहेको चाहिँ छ, प्रयोग गरिरहेको चाहिँ छ, कतिपय शक्ति केन्द्रहरूका एजेन्सीहरूले प्रयोग गरिरहेको चाहिँ छ, हैन। अर्कोतर्फ चाहिँ तपाईँको यो सरकारमा रहेका कतिपय नेतृत्व कतिपय मान्छेहरूले पनि त्यो प्रयोग गरिरहेको चाहिँ छ, हैन।
तर नि गुरुङजी, यो विषयलाई हेर्दाखेरि तपाईँहरू आफै आफ्नो घर बनाउन नसक्ने अनि छिमेकीलाई दोष दिने भने जस्तो नेपालको भविष्य कस्तो हुने भन्ने तपाईँहरू नेतृत्वको हातमा रहँदा तपाईँहरू चाहिँ केही समस्या सङ्कट आयो कि विदेशीले हस्तक्षेप गर्यो, विदेशीले खेल्यो भनिदिने अनि आफ्नो घर चाहिँ भताभुङ्ग बनाउने स्थिति छन्।
त्यस कारणले गर्दाखेरि त्यस कारणले दुवैतर्फ यो प्रयोग भइरहेको छ, हैन।
तपाईँहरूलाई लाग्दै र आएको आरोप हो यो, जनताले भनेका कुरा हो नि।
यो त यस्तो हो, यो त यस्तो हो। पहिलो कुरा त जनता भनेर चाहिँ तपाईँको सबै कुरा जनतालाई लेबल लगाउनु मिल्दैन, हैन। अब जनताको दुरुपयोग त्यसरी गर्नु हुँदैन, हैन। जनताको अवमूल्यन त्यसरी गर्नु पनि हुँदैन। त्यस कारणले गर्दाखेरि जनता भन्ने शब्द जोड्ने कुरा नै यो फन्डामेन्टली रूपले बेठिक छ भन्ने लाग्छ, हैन। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको देशभित्रको निश्चय पनि समस्याहरू हुन्छन्, हैन। समस्या तपाईँको केसँग जोडिन्छ त हामी मार्क्सवादी दृष्टिकोणले हेर्नुपर्छ। मार्क्सवादी दृष्टिकोणले के भन्छ त भन्दाखेरि चाहिँ तपाईँको कुनै पनि राजनीतिक प्रणाली, राजनीतिक सोच, राजनीतिक विचार, चिन्तन प्रणाली उत्पादन सम्बन्धमा आधारित हुन्छ, हैन। उत्पादन सम्बन्धमा आधारित हुन्छ। उत्पादन सम्बन्धको हिसाबले हिजो एउटा समय चाहिँ के थियो त, एउटा के अरे आदिम साम्यवादी युग थियो, सामूहिक स्वार्थमा, सामूहिक सत्ता, सामूहिक प्रणालीमा आधारित थियो।
एउटा युग के थियो त भन्दाखेरि दास युग सुरु भयो। दास युगमा दास उत्पादन प्रणालीको आधारमा दास मानसिकताको चाहिँ विकास भयो। सामन्ती युगमा सामन्तवादी उत्पादन प्रणाली थियो, हैन। सामन्तवादी उत्पादन प्रणालीले चाहिँ तपाईँको चाहिँ त्यही प्रकारको चेतना र त्यही प्रकारको विचारको विकास भयो। अहिले पुँजीवादी प्रणालीको युग हो हुन त, तर पुँजीवादी प्रणालीमा पनि पुँजीवादका दुईटा हाँगा छन्, मूलभूत रूपमा दुईटा हाँगा छन्। एउटा हाँगो के हो त भन्दाखेरि राष्ट्रिय औद्योगिक पुँजी, अर्को हाँगो के हो त भन्दा एकाधिकार दलाल पुँजी, हैन। त्यहाँ नेपालमा कुन छ त? यतिखेर एकाधिकार दलाल पुँजीवाद छ। एकाधिकार दलाल पुँजीवाद भनेर भनेको आफ्नो मुलुकमा उत्पादन नभएको चाहिँ उद्योग धन्दा, कल कारखाना, कृषि सिसी लगायतका कुनै पनि वस्तु आफ्नो मुलुकमा उत्पादन नगर्ने, बहुराष्ट्रिय कम्पनीमाथि भर परेर चाहिँ बहुराष्ट्रिय कम्पनीका वस्तुहरू आयात गरेर चाहिँ निर्वाह गर्ने प्रकारको चाहिँ जीविकोपार्जन गर्ने, उपभोग गर्ने प्रकारको उपभोक्तावादी कल्चर हो चाहिँ यो। यसले उपभोक्तावादी कल्चर डेभलप गर्यो। अब त्यसले के गर्यो त? यो उत्पादन सम्बन्धीले कसलाई पुर्यायो त भन्दाखेरि अर्थतन्त्रको नसा चाहिँ कहाँ पुग्यो त? बहुराष्ट्रिय कम्पनीको हातमा पुग्यो। बहुराष्ट्रिय कम्पनीको चाहिँ नायक भनेको को हो त? पोलिटिकल प्रतिनिधि भनेको को हो त भने विश्व साम्राज्यवाद हो, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ बहुराष्ट्रिय कम्पनीको नेतृत्वमा सञ्चालन भइरहेको वित्तीय एकाधिकार दलाल पुँजीवादको जो प्रभुत्व छ, यो भनेको ग्लोबल रूपमा छ, एउटा राष्ट्रिय सीमाभित्र छैन। यो चाहिँ यो ग्लोबल रूपमा छ। यो ग्लोबल रूपमा रहेको अवस्था एकातर्फ छ। त्यही ग्लोबल रूपमा रहेको अवस्थाको कारणले गर्दा त्यसको रिफ्लेक्ट चाहिँ पोलिटिक्समा, विचारमा, आइडियोलोजीमा, सोच चिन्तनमा पनि त्यही रिफ्लेक्ट हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अर्थतन्त्र चाहिँ ग्लोबल हुने, अनि चाहिँ तपाईँको सोच र विचार र चिन्तनको हिसाबले मात्रै यहीँको चाहिँ कोठरीभित्रको मामला मात्रै हो भनेर कहीँ हुन्छ? त्यस कारणले गर्दा यो त अवस्तुवादी कुरा भयो नि, अमार्क्सवादी कुरा भयो, भौतिकवाद विपरीत कुरा भयो। भौतिकवादले के भन्छ त? उत्पादन सम्बन्ध जस्तो छ त्यही अनुसारको मान्छेको चेतना बन्छ, चेतना त्यहाँबाट पैदा हुन्छ भन्ने हो चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि अहिलेको ग्लोबल चाहिँ तपाईँको बहुराष्ट्रिय वित्तीय एकाधिकार कम्पनीहरूको प्रबुद्ध रहेको अवस्थामा राष्ट्रिय सीमाहरू कमजोर बनेर गइरहेको अवस्था छ। राष्ट्रिय सीमाले काम गरिरहेको छैन, कमजोर बनेर गइरहेको अवस्था छ। यो अवस्था भएको हुनाले राष्ट्रियता सङ्कटमा छ, हैन। परेको समस्या त त्यो हो नि, राष्ट्रियता सङ्कटमा छ नि। त्यस कारणले गर्दाखेरि राष्ट्रियता सङ्कटमा परेको बेला भएको हुनाले राष्ट्रियताको रक्षा गर्नका लागि, हैन, पहिलो कुरा त आफ्नै चाहिँ उत्पादन सम्बन्धहरू विकास गर्ने कोसिस गर्नुपर्छ। कृषि उत्पादन, औद्योगिक उत्पादन लगायतका आफ्नै उत्पादन सम्बन्ध विकास गर्ने कोसिस गर्नुपर्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा विदेशीहरूमाथि परनिर्भर हुने, आत्मनिर्भर नहुने, परनिर्भर हुने, सबै कुरा विदेशमाथि भर पर्ने प्रकारको परनिर्भरतावादी प्रकारको चिन्तन जो छ त्यो चिन्तनबाट मुक्त हुँदै जानुपर्छ, मुक्त हुँदै गराउँदै जानुपर्छ, हैन, र राष्ट्रियतालाई बलियो बनाउनुपर्छ भन्ने अभियान चल्नुपर्छ। अहिलेको वर्ग सङ्घर्षको कडी त त्यो हो नि, एउटा राष्ट्रियतालाई सुदृढ गर्दै लैजानुपर्छ भन्ने धार हुन्छ, एउटा बहुराष्ट्रिय कम्पनीको धारलाई मजबुत गर्दै लैजानुपर्छ भन्ने धार हुन्छ। यो दुईटा धार हुन्छ, दुईटा धारको बिचको क्लास स्ट्रगल चलिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि ठिक यो क्लास स्ट्रगललाई ध्यानमा राखेर कम्युनिस्टहरूले चाहिँ तपाईँको चाहिँ राष्ट्रियताको धारलाई मजबुत बनाउँदै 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 सुदृढ गर्दै लगेर अर्थतन्त्र पनि त्यही रूपले सुदृढ गर्ने, त्यही रूपले व्यवस्थापन गर्ने कोसिस गर्नुपर्छ भन्नुको कारण त्यो हो चाहिँ। त्यसो भएको हुनाले अर्कोतर्फ वर्ग सङ्घर्षको नियमअनुसार चाहिँ एकाधिकार दलाल पुँजीवादले पनि आफ्नो प्रभुत्व कायम राख्नलाई चाहिँ म्याक्सिमम रूपले गरिराखेकै हुन्छ। उसले पनि जब चाहिँ तपाईँको चाहिँ जनमतको हिसाबले, जनप्रभावको हिसाबले, जनधरातलको हिसाबले कमजोर पर्दै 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 जान्छ, ऊ सैन्य कोर्समा जान्छ, फौजी कोर्समा जान्छ, फौजी कोर्समा जान्छ र ऊ युद्ध आतंक खडा गर्न खोज्छ, हैन। वर्ग सङ्घर्षको नियमअनुसार ऊ युद्ध आतंक खडा गर्न खोज्छ। अहिले ठिक त्यही युद्ध आतंक खडा गर्ने पक्षमा ऊ छ चाहिँ। युद्ध आतंक खडा गर्नलाई के गर्नु पर्यो त? अस्थिरता क्रिएट गर्नु पर्यो, अराजकता क्रिएट गर्नु पर्यो, द्वन्द्व क्रिएट गर्नु पर्यो, हैन, द्वन्द्व क्रिएट गर्नु पर्यो। यो त चाहिँ क्लास स्ट्रगलको चाहिँ तपाईँको शाश्वत नियम हो यो चाहिँ त, हैन, क्लास स्ट्रगलको शाश्वत नियम हो। विपक्षी वर्गले तपाईँको चाहिँ अस्थिरता, अराजकता, द्वन्द्व पैदा गराएर चाहिँ तपाईँको चाहिँ राष्ट्रिय अस्मितालाई कोल्याप्स गर्दै लैजाने, कमजोर पार्दै लैजाने यो प्रयास त उसले निरन्तर गरिरहन्छ, हैन। त्यसको विरुद्धमा हामी कति सजगतापूर्वक चाहिँ युनिफाइड भएका छौँ, एकताबद्ध भएका छौँ, कति प्रतिरोध गरेका छौँ, कति त्यसलाई प्रतिवाद गर्दै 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 गएर राष्ट्रिय स्वाधीनतालाई कति सुदृढ गर्दै लैजान सक्छौँ, सक्दैनौँ, सकिरहेका छैनौँ, हामीले पनि आत्मसमीक्षा गर्ने विषय हो। त्यसरी गर्दै गर्दै जानुपर्ने आवश्यकता छ। त्यसकारणले उसको स्ट्राटेजी चाहिँ अहिले मैले अघि भनिरहेको विषय उसको स्ट्राटेजी हो। उसको स्ट्राटेजी के छ त भन्दाखेरि अहिले द्वन्द्व मचाउने, सरकारबाट पनि द्वन्द्व मचाउनलाई वातावरण बनाउने, अनि चाहिँ दरबारीहरूलाई उचालेर पनि द्वन्द्व मचाउने वातावरण बनायो। यो दुईटैलाई चाहिँ तपाईँको द्वन्द्व मचाउने वातावरणमा प्रयोग भइरहेको छ अहिले। सरकारको नेतृत्वबाट चाहिँ तपाईँ जुन ढङ्गले जथाभावी जसका विरुद्धमा पनि हमला गर्ने, आक्रमण गर्ने, निषेध गर्ने, पुरै अराजक ढङ्गले जाने खालको जो चाहिँ स्थिति देखा परिरहेछ, त्यो के हो त? द्वन्द्व मचाउने कडीको रूपमा प्रयोग भइरहेको छ। यो शक्ति केन्द्रहरूको प्रयोगको परिणाम पनि हो यो चाहिँ।
त्यसो भए अन्त्यमा बताइदिनु न, कुन कुन अन्तर्राष्ट्रिय शक्ति केन्द्र नेपालमा यो चाहन्छन्, के छ?
त्यस कारणले गर्दाखेरि यो मुद्दा होइन, यो एउटा मुलुक विशेषको
अनि राजावादीहरू राजतन्त्र फर्किने सम्भावना छैन नै त?
होइन, यो एउटा मुलुक विशेषको मामला होइन। बहुराष्ट्रिय कम्पनी वित्तीय ग्लोबल चाहिँ पावर भनेर भनेको होइन, ग्लोबल पावर भनेर भनेको वित्तीय एकाधिकार पुँजीवाद र ग्लोबल पावर भनेर भनेको एउटा मुलुक विशेषको मामला होइन, होइन। ग्लोबल पावर भनेको विश्वव्यापी रूपले चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध भनेर भनेको त्यो प्रबुद्ध जमाउँदै जमाउँदै जाने क्रममा अरबपति खरबपति बहुराष्ट्रिय कम्पनीहरूको त्यो बनाउँदै जान्छ र त्यसो गर्ने क्रममा उसको आफ्नो व्यापार, आफ्नो बिजनेस, आफ्नो चाहिँ प्रबुद्ध कायम राख्नलाई चाहिँ तपाईँको कैयौँ अन्डरवर्ल्ड चाहिँ खालका चाहिँ तपाईँको भूमिगत प्रकारका नेटवर्कहरू बनाउँदै जान्छ, एजेन्सीहरू बनाउँछ, नेटवर्कहरू बनाउँछ। त्यो नेटवर्कहरूले चाहिँ तपाईँको चाहिँ कमिसनको आधारमा सत्ता सञ्चालन गरिरहेका हुन्छन् चाहिँ होइन। त्यस कारणले गर्दाखेरि यो एउटा मुलुक विशेषको मामला नभइकन चाहिँ यो ग्लोबल पावरको रूपमा चाहिँ तपाईँको चाहिँ बहुराष्ट्रिय कम्पनी भनेर भनेको वित्तीय एकाधिकार दलाल पुँजीवाद भनेर भनेको ग्लोबल पावरको रूपमा छ अहिले होइन। एउटा मुलुक विशेषको मामला मात्र होइन होला, कुनै मुलुकमा त्यस्ता खालका पुँजीपतिहरू बेसी होला, कुनै मुलुकमा कम होला, त्यो चाहिँ सङ्ख्याको हिसाबले कम बेसी अदलाबदली भइरहन सक्छ। कहिले कुनै ठाउँमा एउटा सेन्टर बनाएर काम गर्छ, अर्को ठाउँमा अर्को टाइममा अर्को सेन्टर बनाएर काम गर्छ होइन। राष्ट्रिय सीमाले काम गरेको छैन भनेर मैले अघि नै भनिसकेँ। अनि राष्ट्रिय सीमाले काम नगर्ने अवस्थामा पुगिसकेपछि कुन मुलुक भनेर चाहिँ दोषाउने, त्यो त मिल्दैन त। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको के हो त भन्दाखेरि यो वित्तीय एकाधिकार पुँजीवाद चाहिँ विश्व साम्राज्यवादको रूपमा छ। विश्व साम्राज्यवादको प्रबुद्ध विश्वव्यापी रूपमा फैलाउने कोसिस गरिरहेको छ होइन। त्यसकारण त्यसका विभिन्न मुलुकहरूमा एजेन्सीहरू बनाएर विभिन्न तहगत कमिसनको आधारमा, भ्रष्टाचारीको आधारमा विभिन्न तहगत एजेन्सीहरू बनाएर उसले सत्ता सञ्चालन गरिरहेका हुन्छन् होइन। त्यसो भएको हुनाले नेपालमा पनि के त भन्दाखेरि भ्रष्टाचारी तन्त्र हाबी हुनुको कारण, कमिसन तन्त्र हाबी हुनुको कारण के हो त? एजेन्सीले काम गरेको कारणले कमिसन तन्त्र हाबी भयो, भ्रष्टाचारी तन्त्र हाबी भयो। उसको सत्ता सञ्चालन गर्ने प्रक्रिया नै त्यही हो त, कमिसन तन्त्र र भ्रष्टाचारी तन्त्रबाट चलाउने हो त। त्यहाँ त्यो कमिसन तन्त्र र भ्रष्टाचारी तन्त्रको विरुद्धमा चाहिँ जसरी चाहिँ अध्यक्ष कमरेड चाहिँ प्रधानमन्त्री भएको बेलामा 18 महिनासम्म सरकार चलाएको बेलामा समस्याको जड नै यहीँ रहेछ भनेर भ्रष्टाचारी तन्त्रको विरुद्ध, कमिसन तन्त्रको विरुद्धमा चाहिँ सङ्घर्ष गर्ने कोसिस गर्नुभयो, सुशासनको लागि कोसिस गर्नुभयो। नेपालको हिस्ट्रीमा त फर्स्ट अफ अल चाहिँ त्यो प्रक्रिया सुरु भयो नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रक्रिया सुरु हुँदाखेरि वर्गीय रूपले तिनीहरू कति सशङ्कित र आतङ्कित हुँदो रहेछन् भन्ने देखियो होइन, र सरकारी फेरबदल गर्ने प्रक्रियामा गयो चाहिँ। त्यस कारणले गर्दाखेरि यो त वर्ग सङ्घर्षको शाश्वत नियम हो चाहिँ होइन। उसका स्वरूपहरू, उसका शासन गर्ने स्वरूपहरू, तौर तरिकाहरू, उसले गर्ने स्ट्रगलका स्वरूपहरू, उसका स्ट्राटेजीहरू, उसका ट्याक्टिक्सहरू के छन् कसो छन् भनेर बुझेरै चाहिँ तपाईँको चाहिँ देशभक्तहरू, राष्ट्रवादी शक्तिहरू, कम्युनिस्टहरू, क्रान्तिकारीहरूले त्यो रूपले मुभ गर्नुपर्ने आवश्यकता हो। त्यस कारणले अहिले उसले शासन गर्ने संयन्त्र भनेर भनेको सबभन्दा दह्रो संयन्त्र भनेर भनेको कमिसन तन्त्र, भ्रष्टाचारी तन्त्र हो होइन। त्यही माध्यमबाट उसले शासन गरिरहेको चाहिँ छ, त्यही माध्यमबाट राज्य सत्ता कब्जा गरेको छ, त्यही माध्यमबाट अदालत, न्यायालय, सेना, पुलिस, प्रशासन, अड्डा अदालत, मिडिया, पार्टी नेताहरू सबै सबै चाहिँ त्यही माध्यमबाट कब्जा गर्ने हो। कब्जा गर्ने माध्यम त्यही हो चाहिँ एउटा त्यो। दोस्रो कुरा, त्यो कब्जा गरेर चाहिँ के गर्ने हो त भन्दा कसैको बिचमा मिल्न नदिने, द्वन्द्व मचाइदिने चाहिँ, अराजक र अस्थिरता मचाइदिने। अराजक र अस्थिरता मचाइदिनलाई एकातर्फ एउटालाई केही भनेर उचालिदिने, अर्कोतर्फ अर्कोलाई केही भनेर उचालिदिने। यो उचाल्ने क्रममा चाहिँ तपाईँको यतिखेर चाहिँ तपाईँको चाहिँ एकातर्फ यथास्थितिवादीहरूलाई पनि उचालिरहेको छ, अर्कोतर्फ घोर प्रतिगामी पश्चिगामी शक्तिहरूलाई पनि उचालिरहेको चाहिँ छ होइन। यसैको परिणाम अस्ति चाहिँ दुवैतर्फ उचालेको परिणाम चाहिँ अस्ति चैत्र 15 गते तीन कुनेमा देखियो घटनाक्रम चाहिँ। त्यसो भएको हुनाले अहिले पनि चाहिँ अहिले तपाईँको चाहिँ एउटा सरकारको प्रसङ्ग कुरा उठ्यो। अहिले चाहिँ यो सरकार चाहिँ तपाईँको चाहिँ यो सरकार ती एजेन्सीहरूले यो सरकार बचाउन चाहन्छ, यो सरकार बचाएर चाहिँ द्वन्द्व क्रिएट गर्न चाहन्छ। त्यो ढङ्गले द्वन्द्व क्रिएट गर्ने मान्छे चाहिँ त्यस्तो नेतृत्व चाहिँ न काङ्ग्रेसको नेता तयारी हुन्छ, न मधेसवादी दलहरूको तयारी हुन्छ, माओवादी त तयारी हुने कुरो त भएन त, द्वन्द्व मचाउन तयारी हुने कुरो त भएन त। द्वन्द्व मचाउन को तयारी हुन्छ त? जो महत्त्वाकांक्षी, अराजक, अस्थिरता ढङ्गले चाहिँ मनोमानी ढङ्गले जान चाहन्छ त्यस खालको मान्छे नै उपयुक्त हुने भयो नि हैन। त्यसकारणले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई नै कन्टिन्यू गराउने कुरामा ती एजेन्सीहरू लाग्नुको पछाडिको कारण के हो त भन्दाखेरि चाहिँ उहाँको नेतृत्वमै द्वन्द्व मचाउन सकिन्छ, हैन। काङ्ग्रेसलाई बनाएर देउबालाई बनाएर त चाहिँ त्यति बोल्डली चाहिँ आक्रमण गरेर विपक्षलाई आक्रमण गरेर त जान सक्नुहुन्न उहाँ त। प्रचण्डलाई बनाइदियो भने त झनै चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि जसले विरोध गर्यो तुरुन्तै बोलाउने, भेटघाट गर्ने, कुराकानी गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्दै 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 गएर न्युट्रलाइज गराइहाल्नुहुन्छ, कुल डाउन गराइहाल्नुहुन्छ, द्वन्द्व त मचाउनै सकिँदैन। कुरै त्यही हो नि त चाहिँ। ओलीजी कुनै पनि समस्या किन नहोस्, वार्ता गर्ने होइन, संवाद गर्ने होइन, छलफल गर्ने होइन, निषेध गरेको गरे। मामुली प्रकारको शिक्षक आन्दोलनको त त्यत्रो महिना महिना दिनसम्म निषेधवादी चिन्तनले चाहिँ महिना महिना दिनसम्म त्यत्रो चाहिँ दुःख पाउनुपर्ने स्थिति पैदा भयो, हैन। भनेपछि त अरू कुनै चाहिँ त्यस्ता इस्युहरू उठिहाल्यो र चाहिँ त्यहाँ एउटा अराजक अस्थिरता उठ्ने स्थिति पैदा भयो भने त्यो हल गर्नेतर्फ कहिले पनि जानुहुन्न, हैन, झन् चर्काउने दिशातर्फ जानुहुन्छ। यही चर्काउने दिशाको परिणामस्वरूप चाहिँ रवि लामिछानेको परिघटना हेर्नुहोस्, माधव नेपालको परिघटना हेर्नुहोस्, माओवादीका विरुद्ध चलाइने परिघटना हेर्नुहोस्, बालेनका विरुद्ध चलाइने परिघटना हेर्नुहोस्, कुलमानका विरुद्ध चलाइने परिघटना हेर्नुहोस्। यो सबै परिघटनाहरू चाहिँ जोडेर एकै ठाउँमा जोडेर हेर्ने हो भने कसरी द्वन्द्व मचाउन सकिन्छ, कसरी अराजकता र अस्थिरता मचाउन सकिन्छ भन्ने कुराबाट गाइडेड छ नि यो त चाहिँ, हैन। त्यसो भएको हुनाले चाहिँ अब यस्तो मान्छे पाएपछि त बहुराष्ट्रिय कम्पनीका एजेन्सीहरूलाई त ढुङ्गा खोज्दाखेरि त देउता फेला परे जस्तो हुने भयो त, हैन। अर्कातर्फ दरबारीहरू पनि दरबार ल्याइदिन्छौँ भनेपछि चाहिँ आकाश चिम्लेर उफ्रेका चाहिँ छन्, हैन। त्यो पाएपछि त उनीहरूलाई पनि ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो भएको छ। दुवैतर्फ चाहिँ ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो भएपछि दुवैलाई बजाउँदै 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 लगेर चाहिँ अन्ततगत एउटै सूत्रबाट चाहिँ दुवैको बिचमा बजाएर चाहिँ सङ्कटकाल पैदा गर्ने तयारीमा चाहिँ छ। समस्या त्यही हो नि अहिलेको त। त्यसो भएको हुनाले चाहिँ हामी अहिले यो सङ्कट पैदा हुन नदिनका लागि चाहिँ शान्ति शान्ति, वार्ता वार्ता, कुराकानी, छलफल गर्नु पर्यो, मिल्नु पर्यो, मिल्नु पर्यो, मिल्नु पर्यो भनेर चाहिँ हामी प्रतिपक्षमा छौँ। प्रतिपक्ष विद्रोही जस्तो हुनुपर्नेमा चाहिँ प्रतिपक्ष एकदम गम्भीरता साथ, शालीनता साथ, नम्रताका साथ, विनम्रताका साथ चाहिँ सबैसँग मिल्नु पर्यो, मिल्नु पर्यो, सहमति गर्नु पर्यो, समझदारी गर्नु पर्यो, एकले अर्कोलाई निषेध गर्नु भएन, एकले अर्कोलाई छुइछिटो गर्नु भएन, एकले अर्कोलाई भित्तामै पुर्याउने ढङ्गले बदला लिनु भएन, प्रतिशोध गर्नु भएन भनेर चाहिँ प्रतिपक्ष चाहिँ गम्भीरता साथ त्यो रूपले लगाइरहेको छौँ। सरकार पक्ष चाहिँ के त भन्दाखेरि मानौँ विद्रोही जस्तो बनेको छ उहाँ चाहिँ, हैन, पुरा विद्रोही जस्तो बनेको छ। कोही पनि फल्नासँग पनि नमिल्ने, ढिसानासँग पनि नमिल्ने, एउटा पनि विरोध गर्ने, अर्को पनि उचालिदिने, अर्कोतर्फ पनि प्रोभोक गरिदिने, यो टाइपको शैलीमा गइरहेको छ। किन यस्तो शैली पैदा भएको छ त भन्दाखेरि राष्ट्रियताप्रतिको भिजन क्लियर छैन, डेमोक्रेसीप्रतिको भिजन क्लियर छैन, देशको स्वाधीनताको चाहिँ मोमेन्टप्रतिको भिजन क्लियर छैन। त्यही क्लियर नभएको चाहिँ कुराले गर्दाखेरि महत्त्वाकांक्षीलाई क्यास गर्ने, पद प्रतिष्ठालाई क्यास गर्ने, एजेन्सीहरूले क्यास गरिदियो, हैन, त्यो क्यास गरिदियो, अनि त्यो क्यास गरेपछि अनि चुच्चे टोपी लगाइदिएपछि अनि त्यो उचाल्दै उचाल्दै उफ्रिँदै उफ्रिँदै गएर चाहिँ तपाईँको द्वन्द्व मचाउने अस्त्र बन्दै गइरहेको चाहिँ छ। त्यसैले यो प्रक्रियामा नेपालको राष्ट्रिय अस्मिता समाप्त भयो भने द्वन्द्व मचिएर विदेशी सेनाको क्रीडास्थल बन्ने र नेपालको राष्ट्रिय अस्मिता समाप्त भयो भने नेपालको हिस्ट्रीमा, हैन, दरबारको साथै चाहिँ अहिलेको सरकारको नेतृत्व पनि एउटा घोर राष्ट्रघातीको रूपमा दर्ज हुनेछ हिस्ट्रीमा।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र हाम्रो स्टुडियो समय आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता तथा दर्शकवृन्द, हामीले यतिन्जेल कुराकानी गर्यौं नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग। यो कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी अन्य कार्यक्रमहरूमा फेरि फरक विषयवस्तु र फरक व्यक्तित्वसँग उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक पाटोबाट सहयोग गर्नुहुने राजकपुर महर्जन र काशीराम जैसीलाई धन्यवाद दिँदै म सृजना तिमसिना पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।